49 च्याप्टर पढ्दै जाने क्रममा दोस्रो ग्रामरमा पनि आइपुग्यो। दोस्रो ग्रामर एकदमै इम्पोर्टेन्ट हो। यो नुरागो अथवा यसलाई गोलाई हटाएर नुरा मात्रै पनि भन्न सकिन्छ। यसमा बुझ्न पर्ने कुरा भीषण छ। इक्जाममा तपाईलाई नुरागो र नुन फारामेको बिचमा के भिन्नता छ त्यस्तो खालको चाहिँ कम्पेयर गर्ने ग्रामर आइरहन्छ। खाल ठाउँ बिनखानेमा नि आउँछ, मिजुल छिनमा पनि आइरहन्छ, प्रयोग गर्न पाउने नपाउने। आजको यो भिडियो तपाईले पूर्ण रूपमा हेर्नुभयो भने नुरागो भन्ने प्याटर्न इजिली बुझ्नुहुन्छ। यसमा जान्न पर्ने कुरा भीषण छ। मैले तपाईलाई यो ग्रामर किताबले सिकाएको तल यी पोइन्ट वाइज रूपमा 1 2 3 4 5 6 7 भनेर यसरी बुँदागत रूपमा यहाँ पनि सिकाएको छु है। यो कुरा तपाईको किताबमा छैन, मैले आफै टाइप गरेको। र यतापट्टि साइडमा यो व्याकरण प्रयोग गर्नको लागि आवश्यक पर्ने शर्तहरू कुन कुन शर्तहरू पुरा गर्न पर्छ त नि यो ग्रामर कम्प्लिट गर्नको लागि, कस्तो बेलामा प्रयोग गर्न पाइन्छ, कस्तो बेलामा प्रयोग गर्न पाइँदैन, यी काटासाटा लगाएर सब मैले सिकाएको छु। सबभन्दा पहिला किताबले सिकाएको कुरा त हेर्नै पर्यो, त्यही भएर किताबले के सिकाउँछ त्यो हेरौँ, त्यसपछि यसलाई एडभान्स तरिकाले अध्ययन गरौँला। नुराको यो गोलाई हटाएर नुरा मात्रै पनि भन्न सकिन्छ है, जसको अर्थ हुन्छ नु परेकाले भनेर जान्दा एकदमै पर्फेक्ट हुन्छ। मैले एक नम्बरमा सिफारिस यही गर्छु, तपाईले यसको अर्थ नु परेकाले भनेर कन्भर्ट गर्नु होला। यसरी कन्भर्ट गर्नुभयो भने केमा प्रयोग गर्न पाइन्छ केमा प्रयोग गर्न पाइँदैन तपाईको दिमागमा अटोमेटिक बस्छ। जस्तो आफू त बिरामी हुनु, अब तपाईले आफू नुरागो भन्न पाउने कि नपाउने भन्दाखेरि अब तपाईले पछिल्लो ग्रामर यसको अर्थ त एकाले हो नि त भनेर बुझ्नुभयो भने त बिरामी भएकाले कता कता पाइन्छ कि जस्तो लाग्छ। तर तपाईले यो अघिल्लो नु परेकाले भनेर बुझ्नुभयो भने बिरामी हुनु परेकाले त्यस्तो त भनिँदैन नि हामीले, हो। त्यही भएर आफूदा एडजेक्टिभमा लाग्दो रहेनछ भनेर इजिली बुझिन्छ के है। हुन त यसको अर्थ नु परेकाले भने पनि भयो, एकाले भनेको एकाले भन्ने अर्थ लगाए पनि भयो, अर्थमा त भिन्नता भएन। तर तपाईलाई एडजेक्टिभमा प्रयोग गर्ने बेलामा चाहिँ नु परेकाले भन्नुभयो भने अनि एडजेक्टिभमा ठ्याक्क लाग्दैन भन्ने कुरा तपाईको दिमागमा आइहाल्छ। लाग्ने नलाग्ने केमा पाइन्छ केमा पाइँदैन मैले डिटेलमा सिकाउँछु त्यतातिर। सबभन्दा पहिला किताबले के भन्यो त्यो हेरौँ। नुराको यो गोलाई हटाएर नुरा मात्रै पनि भन्न सकिन्छ है। यो ग्रामर चाहिँ नुरागो नुन नुरागो भन्ने ग्रामर चाहिँ थोङसाए फुथ भपमा जोडिएर आफे नेयोङी अगाडिको विषयवस्तुले फुजङ जकिन खेलकुवा ए तेहान नेगेटिभ खालको नतिजाको बारेमा, फुजङ जकिन नेगेटिभ खेलकुवा ए तेहान नतिजाको बारेमा इउना वनिन इमुल नाथानेन्दा कारण तथा कारण भएको कुरालाई जनाउँछ भन्दाले नराम्रो भयो, त्यही भएर कारण तथा स्पष्टीकरणलाई जनाउँछ। यानि कि इयु भनेको नि कारणै हो, वनिन भनेको नि कारणै हो, तर कारण अथवा कारणलाई जनाउँछ भन्नुभन्दा कारण तथा स्पष्टीकरण भएको कुरालाई जनाउँछ। यसले कारण जनाउने हो नु परेकाले। ल इक्जाम्पल हेरौँ। छाकपजाङ्गुल छङ्नी हानुरागो चोगुम नुप्के थैकुनेसयो कार्यस्थल व्यवस्थापन गर्नु परेकाले नु परेकाले नुरागो नु परेकाले चोगुम अलिकति हल्का नुप्के थैकुनेसयो ढिला ड्युटीबाट छुटे। पछाडि नेगेटिभ कुरा आएको छ। माथि नै भनेको थियो यो ग्रामरले नकारात्मक दोस्रो खण्डमा नकारात्मक कुरा आउँदा प्रयोग गरिन्छ भनेर माथि भूमिकामै भनेको थियो। जहिले पनि पछाडि नेगेटिभ कुरा आउन त पर्यो पर्यो, यदि पछाडि पोजिटिभ कुरा आएको केस छ भने यो नुरागो भन्ने ग्रामर प्रयोग गर्न पाइँदैन। ओजनेनुन बिहानमा चाहिँ छाङबिरोल खोची नुरागो तारुन इरोल मोथेसयो। बाहिर अलि ड्याङ ड्याङ आवाज आयो, फेरि यसलाई भन्छु मैले। ओजनेनुन छाङबिरोल खोची नुरागो तारुन इरोल मोथेसयो। बिहानमा चाहिँ उपकरण औजार चाहिँ मर्मत गर्नु परेकाले तारुन इरोल अन्य कामहरू मोथेसयो गर्न सकिन। आजिजा सिनुन आजिजाजी चाहिँ फाथेस बारीमा छाप्सोरुल पोम्नु रागो झार उखल्नु पर्ने भएकाले, आजिजाजीले चाहिँ बारीमा झार उखेल्नु परेकाले, उखेल्नु पर्ने भएकाले फापुन गत गाथायो व्यस्त हुनुहुन्छ होला। यसरी तपाईले नु परेकाले भन्ने अर्थमा नुरागो भन्ने ग्रामर प्रयोग गर्न सक्नुहुन्छ। अब अलिकति एडभान्स तरिकाले हेरौँ यसलाई। यो ग्रामर प्रयोग गर्नको लागि आवश्यक पर्ने शर्तहरू तीनवटा जान्नै पर्छ। यो तीनवटा शर्त कम्पलसरी पुरा भएको हुनै पर्छ यो ग्रामरमा। एक नम्बरमा दुईवटा खण्डमा कर्ता एउटै हुनुपर्छ। यदि कर्ता एउटै छैन भने यो ग्रामर नुरागो भन्ने ग्रामर जिन्दगी प्रयोग गर्नै पाइँदैन। कर्ता एउटै हुनुपर्छ, समय अवधि पनि एउटै हुनुपर्छ। फेरि दुईटा खण्डमा अघिल्लो र पछिल्लो खण्डमा कर्ता पनि एउटै हुनुपर्छ, समय अवधि पनि एउटै हुनुपर्छ। र तेस्रो शर्त रहेको छ अघिल्लो खण्डको कार्यले पछिल्लो खण्डको कार्यलाई नकारात्मक असर पारेको हुनुपर्छ। यानि कि अगाडिको काम गर्नु परेकाले यो काम गर्न सकिन, अगाडिको काम यस्तो यस्तो भयो मलाई, यस्तो भएको कारणले गर्दा चाहिँ हो यो चिज छुट्यो, यो चिज चाहिँ बिग्रियो, यो चिज चाहिँ ढिला भयो। यसरी चाहिँ अगाडिको एउटा कामको कारणले गर्दा पछाडिको कामलाई नकारात्मक नेगेटिभ कुरा आउनै पर्यो भन्न खोजेको, अर्थात् पछिल्लो खण्ड नकारात्मक हुनै पर्छ। यो तीनवटा कन्डिसन फुलफिल भयो भने मात्रै तपाईले नुरागो भन्ने ग्रामर प्रयोग गर्न पाउनुहुन्छ, नत्र प्रयोग गर्न पाइँदैन, मिल्दैन त्यो। र अन्य सम्झाउनु पर्ने बुँदाहरू पनि छन्, यति मात्रै सम्झेर भएन। अन्य सम्झाउनु पर्ने बुँदाहरू के के छन् त भन्दा एक नम्बरमा वाक्यको दोस्रो खण्डमा आदेश, अनुरोध, सुझाव, प्रस्ताव यस्तो मेङनेङमुन छङन्युमुन आउन सक्दैन, यो कुरा जान्न पर्यो। खुङ्बु हानुरागो छिन्गुरुल मान्नाजी मासेयो अध्ययन गर्नु परेकाले साथीलाई नभेट्नुहोस्। नेपालीमा भन्दा त अध्ययन गर्नु परेको आज, त्यही भएर साथीलाई नभेट्नुहोस्, अध्ययन गर्न परेकाले साथीलाई नभेट्नुहोस्। कता कता मिले जस्तो लाग्छ, तर तपाईले सम्झिनु पर्यो नुरागो भन्ने ग्रामरमा यो आदेश, अनुरोध, सल्लाह, सुझाव, प्रस्ताव केही पनि आउँदैन, त्यो लाउनै पाइन्न। त्यही भएर यहाँ नुरागो लगाएपछि यो लास्टको खण्डमा जी मासेयो, सेयो सेयो, बसिदा उप्सिदा, उल्कायो लकायो, यस्ता खालका प्याटर्नहरू, यो सल्लाह सुझाव प्रस्ताव जनाउने प्याटर्नहरू कुनै पनि पाइँदैन, आदेश अनुरोध जनाउने प्याटर्न कुनै पनि पाइँदैन। यसको सट्टामा बरु नुरागोको सट्टामा हामीले के भन्न सकिन्छ? खोङ्बु हानिका छिन्गुरुल मान्नाजी मासेयो अध्ययन गरेको कारणले गर्दा साथीलाई नभेट्नुहोस्। हो, यो चाहिँ पाइयो, अध्ययन गरेको कारणले गर्दा साथीलाई नभेट्नुहोस्, किनकि सेयो उसेयो निकाउ निकामा त लाउन पाउने प्याटर्न हो। यसरी बुझ्नुपर्छ। अब ग्रामर कारण बताउने ग्रामर धेरै हुन्छन् कोरियामा, अब त्यसले अलिकति भिन्नता पनि हुन्छ, पाउने नपाउनेमा अलिकति भिन्नता हुन्छ, नत्र कारण बताउने त लगभग लगभग तपाईँको यो 60वटा च्याप्टरसम्म टोटल पढ्दाखेरि 20वटा यति ग्रामर चाहिँ कारण बताउने ग्रामरहरू प्रयोग भएको पाइन्छ, जसको बारेमा मैले युट्युबमा भिडियो पनि गराएको छु। हेर्न चाहनुहुन्छ भने यतापट्टि साइडमा मैले लिङ्क राखिदिन्छु। दोस्रो ग्रामर रहेको छ, यो व्याकरण चाहिँ जहिले पनि शुद्ध भिएसटीसँग मात्रै प्रयोग गर्न सकिन्छ। यानि कि भिएसटी भनेको दालाई काट्ने, भबको पछाडिको दा काटेर बाँकी रहेको जुन भाग छ हो त्यसमा सिधै जोड्ने हो यो ग्रामर, यो भिएसटीमा जोड्ने हो। तर यो भिएसटीलाई सब सुरुमै तपाईँले अस आस यस हेस जोडेर पास्टमा लाने अनि बल्ल ग्रामर जोड्ने, सुरुमै फ्युचरमा लाने अनि ग्रामर जोड्ने गर्न चाहिँ पाइँदैन, शुद्ध भिएसटीसँग मात्रै जोडिन्छ। फोदा छ भने फोदाको फोसँग नुराको सिधै जोडिन्छ, यो फोलाई तपाईँले पास्टमा लाने फ्युचरमा लाने गरेर चाहिँ त्यसरी नुराको जोड्न पाइँदैन भन्न खोजेको यसले। फोनुरागो हेर्नु परेकाले यसरी भन्न पाइयो, फान्नुरागो भन्न पाइँदैन अनि फोगेन्नुरागो पनि भन्न पाइँदैन। यसरी असास अथवा गेस जोडेर चाहिँ तपाईँले त्यसपछि नुरागो जोड्न पाउनुहुन्न। तेस्रो ग्रामर सम्झिनु पर्ने रुल, यो व्याकरण एडजेक्टिभसँग प्रयोग गर्नै सकिँदैन, भर्बसँग मात्रै प्रयोग गर्ने व्याकरण हो। आफू दा बिरामी हुनु छ भने यसको दा काट्छु के अरे अनि आफू नुरागो बिरामी भएकाले यसरी नभन्नु होला। त्यही भएर मैले सुरुमै भनेको थिएँ एकाले भनेर कन्भर्ट नगर्नु, नु परेकाले भनेर कन्भर्ट गर्नुभयो भने बिरामी हुनु परेकाले यसरी त भनिन्न है, नमिल्दो देखिन्छ नि त, नमिल्दो देखिन्छ। पानी पर्नु परेकाले, पानी पर्ने पनि त त्यो देख्दाखेरि त भब जस्तो लाग्छ तपाईँलाई हैन, फिका ओदा भबै हो, ए भपमा त लाग्छ भन्नुभएको थियो सरले, तर पानी पर्नु पर्ने भएकाले तपाईले पानी पार्ने त होइन नि त, पानी त अटोमेटिक पर्ने हो, त्यस्तोमा प्रयोग गरिँदैन। त्यही भएर तपाईलाई मैले अघि नै भन्न खोजेको नु परेकाले भनेर जान्नुभयो भने एकदमै प्रयोग गर्न पाउने कि नपाउने तपाईको दिमागमा सेट भइहाल्छ। हुन त तपाईले भएकाले पनि भन्न सक्नुभयो। आफू नुरागो बिरामी भएकाले अथवा बिरामी हुनु परेकाले लाउनै पाइँदैन भनेपछि त्यसको अर्थ चाहिँदै चाहिएन। आफास बिरामी भएकाले अथवा बिरामी भएर यो भन्न पाइयो। आफूनिका यो पनि भन्न पाइयो बिरामी भएको कारणले। तर यसरी नुरागो चाहिँ एडजेक्टिभमा प्रयोग गर्न पाइँदैन। अनि चौथो कारण, अहिले भर्खर मैले पानी परेको कुरा गरेको थिएँ, चौथोमा छ यो कुरा। चौथो तपाईले बुझ्नै पर्ने जान्नै पर्ने कारण के हो त भन्दा प्राकृतिक घटनाहरूको कारणले अथवा आकस्मिक हुने कार्यको कारणले भन्नुपर्दा नुरागो जिन्दगी प्रयोग गरिँदैन। सुन्नुहोस् है, प्राकृतिक घटनाको कारणले अथवा आकस्मिक अकस्मात हुने कुनै कामको कारणले भनेर यो त हुन त नुराको कारणै बताउने हो, तर यस्ता खालका कारणलाई चाहिँ यो भन्न पाइँदैन। जस्तो फिगामानी अनुरागो ओसी था छजसयो, पानी धेरै परेकाले कपडा सबै भिज्यो भन्नुभयो भने त कता कता मिल्छ कि जस्तो लाग्छ। त्यही भएर तपाईँले पानी धेरै पर्नु परेकाले, तपाईँले पारे होइन नि त, पानी धेरै तपाईँले कुनै काम गर्नु परेकाले भन्न पो मिल्थ्यो त। त्यही भएर पानी धेरै पर्नु परेकाले यानि कि पानी धेरै परेकाले ओसी था छजसयो भिज्यो, यसरी भन्न पाइँदैन, किनकि पानी पर्ने भन्ने कुरा तपाईँको नियन्त्रणभन्दा बाहिरको कुरा हो, प्राकृतिक घटनाक्रम हो। त्यही भएर त्यसमा चाहिँ नुरागो लाउन पाइन्न। तपाईँको नियन्त्रणमा रहेको कुनै काम छ भने त्यतिखेर नुरागो, तपाईँको नियन्त्रणभन्दा बाहिरको कुनै घटनाक्रमहरू काम हो भने नुरागो पाइन्न। फिगामानी ओनुन फारामे, यतिखेर चाहिँ नुरागोलाई चेन्ज गरेर नुन फारामे लगायो भने एकदमै पर्फेक्टली मिल्ने हुन्छ। फिगामानी ओनुन फारामे ओसी था छचसयो कपडा सबै भिज्यो, अथवा फिगामानी वास असा आसा पनि जोड्न सकियो, अथवा ओनिका पनि भन्न सकियो, अथवा फिगामानी ओन थासे पनि भन्न सकियो। फिगामानी ओन अनि थासे भन्ने यस्तो खालको ग्रामर, पानी धेरै परेको कारणले, थासे पनि कारणले हो। फेरि अस्ति मैले थकबुने भन्ने ग्रामर पढाउँदाखेरि थासेको बारेमा नि पढाएको छु, नेगेटिभ कारण बताउने, यसको पछाडि नै नेगेटिभ आउँछ। यस्ता खालका अरू अरू चाहिँ यहाँ प्रयोग गर्न पाइयो, तर नुरागो प्रयोग गर्न मिलेन, किनकि पानी पार्ने कुरा तपाईँको नियन्त्रणभन्दा बाहिरको कुरा हो, प्राकृतिक घटनाक्रम हो यो। अब यहाँ अलिकति तल पनि हेरौँ, यसलाई अलिकति माथि सारेर केरमेट भयो धेरै। छेगुल इरबरी नुरागो किताब हराउनु परेकाले, यानि कि हराएको कारणले भन्न खोजेको, हराउनु परेकाले सुकजेरुल मोथे सयो गृह कार्य गर्न सकिन। किताब हराउनु परेकाले त तपाईँले हराउने भनेर हराउने होइन नि त, किताब त अटोमेटिक हराउने हो। यो आकस्मिक हुने, अकस्मात हुने हो काम हो यो। यतिखेर पनि तपाईँले यो नुरागो प्रयोग गर्न पाइएन। यसलाई चाहिँ छेगुल इरबरिनुन फारामे किताब हराएको कारणले अथवा इरबरियस किताब हराएको कारणले सुक्जेरुल मोथे सयो यसरी चाहिँ भन्न पाइयो। तर नुन फारामे अथवा असास अथवा निकाउनिका अथवा उन थासे थासे भन्ने प्याटर्न भन्ने पाइयो, तर तपाईँले चाहिँ यहाँ नुरागो भन्न पाउनु भएन, यो कुरा जान्न पर्यो। अब यति मात्रै जानेर यो ग्रामरको एडभान्स ग्रामर कम्प्लिट हुँदैन, अझै जान्न पर्ने कुरा धेरै छन् यहाँ। अक्षर अलि सानो आउन सक्छ जुम आउट गर्दाखेरि, अलि ध्यान दिएर हेर्नु होला, ध्यान दिएर बुझ्ने प्रयास गर्नुभयो भने बुझिन्छ नै है। अलिकति ठुलो गराउँछु यसलाई चाहिँ नकाटिने तरिकाले। ओके, ल हेर्नु होला, तपाईँले अझै जान्नुपर्ने कुरा यहाँ केही बुँदाहरू छन्, मैले सरर भनिदिन्छु। यो बुँदा सम्झिनुहोस्, दोस्रो खण्डमा प्राय जसो मोथादा गर्न नसक्नु, फापुदा व्यस्त हुनु, हिमदुल्दा गाह्रो हुनु, नुत्ता ढिलो हुनु अथवा जिका घादा पनि भन्न सकिन्छ नुत्तालाई, जिका घादा ढिलो हुनु, अनि फिगोनादा थकै लाग्नु, सिगानी अप्ता समय नहुनु, यसरी नकारात्मक अर्थ दिने खालका शब्दहरू आउँछन् पछिल्लो खण्डमा यो नुरागो ग्रामर प्रयोग गर्दा। दोस्रो बुँदा सम्झिन पर्यो, नुरागो भन्ने ग्रामरले कारण पनि जनाउँछ, नुरागो भन्ने ग्रामरले उद्देश्य पनि जनाउँछ, वनिन पनि जनाउँछ, मोक्जक पनि जनाउँछ। अब यदि कारण जनायो भने यसको अर्थ हुन्छ नु परेकाले अथवा एकाले गर्दा।
यदि यसले मोक्जक उद्देश्य जनाइरहेको छ भने यसको अर्थ हुन्छ नको लागि, नलाई भन्ने अर्थ हुन्छ। फरक फरक अर्थ हुन्छ। त्यही भएर सबभन्दा पहिला कारणको केसबाट हेरौँ। कारण जनायो भने यसलाई नु परेकाले, एकाले भनेर अर्थ लाउन सकिन्छ। जस्तो उदाहरणमा सुअबुल थुन्नुरा छनुवारोल फाच्ची मोथेसयो। सुअबुल थुत्ता भनेको क्लास लिनु, क्लास सुन्नु भनेकै क्लास लिनु, विद्यार्थीहरूले क्लास लिन्छन्। त्यही भएर सुअबुल थुन्नुरा क्लास लिनु परेकाले छनुवारोल फाच्ची मोथेसयो, फोन उठाउन सकिन भनेर भनेको छ। अनि अब हामी उद्देश्यतिर लागौँ। यदि यो नुरागो भन्ने ग्रामरले मोक्जक उद्देश्य बताएको छ भने त्यसको अर्थ हुन्छ नको लागि, नलाई भन्ने अर्थ लाग्छ। त्यतिखेर चाहिँ उद्देश्य बताउँदाखेरि र्यागो उर्यागो अथवा गी उयस ले जस्तो अर्थ दिन्छ, नुरागोले पनि त्यस्तै अर्थ दिन्छ। छैन त अनौठो? ल हेर्नुहोस् त, नुरागोले रियागो उर्यागोले जस्तो अर्थ दिने रे अथवा गी उयसले जस्तो अर्थ दिने रे। उद्देश्य बताउँदाखेरि दिन्छ, तर कारण बताउँदाखेरि फरक पर्छ। जस्तो उदाहरणको लागि उसुमुल छाम्नु रागो इबुल खार्यासयो, हाँसो रोक्नको लागि मुख छोपे भन्छ यसले। यो उद्देश्य हो। मुख छोप्नुको उद्देश्य भनेको हाँसो रोक्नु हो। त्यही भएर इबु उसुमुल छाम्दा हाँसोलाई नियन्त्रण गर्नु, कन्ट्रोल गर्नु, रोक्नु। इबुल खारिदा भनेको मुख छोप्नु। यही नुरागो भन्ने ग्रामरले उद्देश्य जनाउँदाखेरि रियागो उर्यागो र गी उयसले जस्तो सेम अर्थ दिन्छ भनेपछि यसलाई के भन्न पाइयो? उसुमुल छामुर्यागो इबुल खार्यासयो, हाँसो रोक्नको लागि मुख छोपे, यसरी नै भन्न सकियो। उसुमुल छामगी उयस इबुल खार्यासयो, हाँसो रोक्नको लागि मुख छोपे पनि भन्न पाइयो। यसरी नै भन्न पाइयो। उद्देश्य जनाउँदाखेरि तिनटाले सेम अर्थ दियो। चौथो बुँदा हेर्नु, नुरागोको प्रयोग भएको वाक्यको अन्तिममा खोसेङ आधा, सुगो आधा जस्ता शब्दहरू आउन सक्छन्, नुरागोमा आउँछन्। यागुन हानुरागो सुगो हास्यसयो, नाइट ड्युटी गर्नुभएकोमा धन्यवाद भन्न खोजेको। यो सुगो आधाले दुःख गर्नु हो यसको खास अर्थ, तर कोरियामा चाहिँ काम सकिसकेपछि ल दुःख गर्नुभयो, मिहिनेत गर्नुभयो भन्न खोजेको, धन्यवाद दिएको हो यो चाहिँ। अनि अर्को छ कर्ताको रूपमा जुनसुकै पुरुष आउन सक्छ, first person, second person, third person जुन पनि आउन सक्छ नुरागो भन्ने प्याटर्नमा। कुनै कुनै टिचरले फर्स्ट पर्सन मात्रै आउँछ है भनेर भन्नुभयो भने रङ हो त्यो। मादुनुन मधु चाहिँ आरुबाइथुरुल हानुरागो अझे पाथिए मोत वासयो। मधु चाहिँ आरबाइट गर्नु परेकाले, यानि कि आरबाइट गरेको कारणले गर्दा अझै पाथिए हिजोको पार्टीमा चाहिँ मोत वासयो आउन सक्नु भएन। यो तृतीय पुरुष सामिनछिङमा रहेको छ। त्यस्तै अर्को मुद्दा छ फेरि प्रश्नात्मक वाक्यमा पनि नुरागो प्रयोग गर्न सकिन्छ। लास्टमा क्वेसन मार्क गर्दा नि नुरागो आउँछ, यो कुरा नि जान्नु होला। अलि धेरै केरमेट भयो, मैले यसलाई मेटेँ, त्यो पनि प्रयोग गर्न पाइन्छ भनेर जान्नु होला। जस्तो प्रश्नको कुरा, म हानुरागो इरखे नुजसयो, के गर्नु परेकाले यसरी ढिलो गर्नुभयो, के गर्नु परेकाले हो ढिलो भएको भनेर यसरी चाहिँ नु परेकाले यसरी क्वेसन पनि गर्न सकियो। अनि सिहम खोम्बुरुल हानुरागो छामुल मोत छासयो, परीक्षाको तयारी गर्नु परेको कारणले हो सुत्न नसक्नु भएको, परीक्षाको तयारी गर्नु परेकाले सुत्न नसक्नु भएको हो भनेर यसरी क्वेसन गर्न पनि सकियो, मोत छासयो। अब अर्को छ यहाँ नुरागोले भइसकेको, यो एकदमै इम्पोर्टेन्ट, लास्टको टिप्स तपाईँले बुझ्नुभयो भने यो ग्रामर क्लियर बुझ्नुभयो। नुरागोले भइसकेको काम अथवा भइरहेको काम, बुझ्नुहोस् है, भइसकेको अथवा भइरहेको अवस्था जनाउने भएको कारणले गर्दा वाक्यको अन्तिममा वर्तमान काल पनि आउन सक्यो, भूतकाल पनि आउन सक्यो, तर भविष्यतकाल चाहिँ आउन सक्दैन। वाक्यको अन्तिममा भविष्यतकाल आउन सक्दैन भन्ने बित्तिकै तपाईँले यो उल्कयो लकयो भन्ने भविष्यतकाल आउन सकेन। तर यसरी उल्कयो लकयो आउन सक्दैन है भनेर बुझेर हुँदैन। फेरि उल्कयो लकयो त ए आउनै सक्दो रहेछ त्यसरी बुझ्ने होइन, आउन सक्छ, त्यो आउने अवस्था पनि हुन्छ। अलिकति कुरा अधुरो बुझेर हुँदैन कि पुरा बुझ्नुपर्छ। यहाँ भविष्यतकाल आउन सक्दैन भनेको यहाँ सम्झिनु पर्ने कुरा के छ भन्दा नुरागो प्रयोग भएको वाक्यमा भोलिको योजना, भोलि भनेको अब भोलिका दिनको, भोलिको पर्सिको, एक महिनाको, दुई महिनाको, एक वर्ष पछिको कुनै आगामी दिनको भन्न खोजेको, भोलिको भनेको आगामी दिनको योजनाको लागि हो भने उल्कयो लकयो प्रयोग गर्न पाइँदैन। त्यो भविष्यकाल भयो। आगामी दिनको तपाईको प्लानिङ योजनाको बारेमा हो भने उल्कयो लकयो प्रयोग गर्नै पाइँदैन। तर यदि अरू व्यक्तिको अहिलेको अनुमान, अरू कुनै व्यक्तिको बारेमा अहिले यस्तो भयो यस्तो छ होला भनेर अरू व्यक्तिलाई अहिले तपाईले अनुमान गर्नु पर्यो, अरू व्यक्तिको अहिलेको अनुमान गर्नु पर्यो भने त्यतिखेर फेरि उल्कयो लकयो चाहिँ प्रयोग गर्न पाइन्छ। यसलाई भविष्यकाल भन्दैनन्। उल्कयो लगयो, उल्कयो लकयो आउने बित्तिकै भविष्यकाल त्यसरी बुझ्ने होइन। अहिलेको अनुमान गर्दाखेरि नै उल्कयो लकयो नुन गत गाथायो भने जस्तो हो के, यस्तो छ होला अनुमान हो नि त, यो पनि अनुमान, उल्कयो यो पनि अनुमान गर्न पाइन्छ। यसरी अनुमान गर्दा त्यसलाई भविष्यकाल भन्दैनन्, त्यो चाहिँ पाइन्छ फेरि। त्यही भएर उल्कयो नै नपाइने चाहिँ होइन, त्यो कुरा बुझ्नु पर्यो तपाईँले। यदि अनुमान गर्दै हुनुहुन्छ भने पाइन्छ। जस्तो हो सुक्जेरुल हानुरागो गृह कार्य गर्नु परेकाले नेल मोत खालकयो, भोलि चाहिँ जान सक्दिन, जान सक्नेवाला छैन म भनेर तपाईँले फ्युचर टेन्समा यसरी भन्न पाउनुहुन्न। गृह कार्य गर्नु परेकाले भोलि जान सक्नेवाला छैन, यो भोलिको प्लानिङ हो नि त। योजनाको बारेमा तपाईँले यसरी उल्कयो लकयो प्रयोग गर्न पाउनु भएन, यहाँ रङ भयो, त्यही भएर नुराको लाग्दैन यहाँ। तर यदि आमा छिकुमचुम सायद यतिखेर चाहिँ हान्कु करोल खङ्बु हानुरागो कोरियन भाषा अध्ययन गर्नु परेकाले फापुल कयो व्यस्त हुनुहुन्छ होला, फलानोजी मधुजी अथवा वाङमेनजी चाहिँ आमा छिकुमचुम हान्कु करोल खङ्बु हानुरागो सायद यतिखेर चाहिँ कोरियन भाषा तयारी गर्नु परेको कारणले गर्दा फापुल कयो बिजी हुनुहुन्छ होला, यसरी अनुमान गर्दै हुनुहुन्छ भने फेरि यो उल्कयो लकयो पाइयो। अब के बुझ्न पर्यो, अनुमान गर्दै हुनुहुन्छ भने उल्कयो लकयो पाइयो, तर प्लानिङ भोलि पर्सि निका पर्सि त्यो पछिल्ला दिनको बारेमा केही भन्दै हुनुहुन्छ भने त्यतिखेर पाइएन, त्यो चाहिँ पाइएन। फ्युचर टेन्स पाइएन भनेको त्यही हो, भविष्यकाल पाइँदैन भनेको त्यही हो, यहाँ सम्झिन पर्ने कुरा। अब वर्तमानकाल र भूतकाल चाहिँ पाइयो है। किन पाइयो वर्तमानकाल र भूतकाल भन्दा नुरागोले चाहिँ भइसकेको अथवा भइरहेको त्यस्तो खालको अवस्थालाई जनाउँछ नि त। त्यही भएर भइसकेको हो भने पास्टमा पाइयो, भइरहेको काम हो भने प्रेजेन्ट टेन्समा पाइयो, लास्टमा वाक्य टुङ्गाउन। तर लास्टमा फ्युचर टेन्समा टुङ्गाउन पाइएन, गेस चाहिँ गर्न पाइयो, उल्कयो लकयो लगाएर अनुमान चाहिँ गर्न पाइयो, फ्युचर टेन्समा टुङ्गाउन पाइएन। अनि अन्तिममा सल्लाह सुझाव प्रस्तावमा टुङ्गाउन नि पाइएन, एडजेक्टिभमा लाउन पनि पाइएन, शुद्ध भिएसटीमा लाउने हो, शुद्ध भिएसटी भन्दा बाँकी अन्त पनि लाउन पाइएन।